अर्काको भोज मात्र खाएर बस्ने कि आफ्नो भोज पनि अरूलाई खुवाउने? तिमी हुन्छ मात्र भन न, बाजा बजाएर लिन आउँछु।
हो, त्यही हो, बजाउने होइन त।
सरकार, सरकार।
जाँदैछ भनेपछि पक्कै पनि अब चाँडै केही हुँदैछ तर्खर होला।
जानेवाला छ, जानेवाला होइन, इन सेन्स कि दिदी पनि जानै पर्छ, बहिनी नि एक दिन जानै पर्छ नि त।
ए, यस्तो हो, खासमा यो गीत बजिरहेछ नि, उहाँहरूलाई यो इन्सपायर पनि गरिरहेको कि बाजा बजाउँदै भने होइन।
कहिले पनि फिल भएन, त्यही भएर सहज छैन त भन्दैनौँ हामी, सहजै लाग्छ।
www.majjakotv.com रमाइलो छ।
सरकार, सरकार।
हजुर।
कस्तो भइरहेछ सुटिङ?
एकदम रमाइलो भइरहेछ।
को को हुनुहुन्छ सुटिङमा?
प्रदीप लिम्बू।
हजुर।
प्रिज्मा प्रिन्स।
अनि कतिको मजा भइरहेछ त?
रमाइलो भइरहेछ, सुटिङमा प्रायः रमाइलो हुन्छ।
अनि डान्स हाने जस्तो त अलिकति ड्रेसहरू यताउता देख्दा।
हल्का फुल्का डान्स गर्ने भएको छु।
अहिले त एकदम व्यस्त हुनुहुन्छ।
ठिकै।
ठिकै भइरहेछ। ल अहिले हामी छोटो कुरा पनि गर्छौँ है त।
एकदमै एकदमै एकदमै। अहिले सुटिङमा भेट्नुपर्छ। सुटिङ भइरहेछ, सुटिङमै छौँ हामी। को जस्तो? ए म आफै जस्तो छु। हजुर कस्तो?
तपाईँको सानो फ्यान हो?
बाबु यहाँ अघि भेटेको यहाँ। साह्रै क्युट छ बाबु। से हेलो, से हेलो।
चिन्छौ को हो उहाँ? चिन्छौ नि?
दादा है, दादा, बाबुको दादा है। बाबु कहाँ जाने? अर्को पनि छ तिम्रो दादा? खै त? ए विश्वास दादा हो। सधैँ अर्काको भोज मात्र खाएर बस्ने कि आफ्नो भोज पनि अरूलाई खुवाउने? तिमी हुन्छ मात्र भन न, बाजा बजाएर लिन आउँछु।
हो, त्यही हो, बजाउने होइन त।
बाजा।
सधैँ घरमै बस्ने भए हुन्छ, नत्र आफ्नो आफ्नो बाटोमा
जाम केटा बजा।
के छ अहिले लोकराजजी है, एकदम फुर्तीका साथ उपस्थित हुनुभएको छ।
यस्तो मेरो रचनामा बाजा बजाउँदै बोलको गीतको आज सुटिङ भइरहेछ। यसमा अर्जुन पोखरेलजीको कम्पोज छ, त्यसै गरी अर्जुन पोखरेलजी र सुजाता बहिनीको भोकल छ, त्यसै गरी सागरजी हाम्रो दुईजना मेरो मनपर्ने नायिकाहरू सहितको एउटा टिमको जुन काम भइरहेछ, त्यसले गर्दा म अलिकति एक्साइटेड भएको, खुसी भएको तपाईँले त्यो कारणले देख्नुभएको। एकदम बाजा बजाउँदैछौँ हामी, त्यही भएर खुसी छौँ।
बाजा बजाउँदै हुनुहुन्छ। अब यो ठ्याक्कै चैतको महिनामा त्यो बाजा चाहिँ वैशाखतिर बजाउँला होइन, केही छैन। सुजाताजी हुनुहुन्छ होइन, गायिका, कस्तो लागिरहेछ यो सुटिङ भइराख्दाखेरि अहिले? होइन, प्रिन्सी प्रिज्मा दुईजना हुनुहुन्छ, हाम्रो चाहिँ बलेजी हुनुहुन्छ होइन, सागरजी भन्दाखेरि भन्दा पनि बलेजी हुनुहुन्छ होइन, ए आम्मा हो भन्दा चिन्नुहुन्छ होइन, ए आम्मा होसँग सुटिङमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। सबैजना मनपर्ने मान्छेहरू, अब बलेजी एकदम ट्यालेन्टेड मान्छे, उहाँहरू एकदम ब्युटिफुल ट्यालेन्टेड हुनुहुन्छ होइन। अनि अब एकदम चर्चित लोकप्रिय गायक के अरे सरी।
लोकप्रिय लोकराज।
लोकप्रिय लोकराजजी हुनुहुन्छ, उहाँले गीत लेखिदिनु भएको छ। अब एकदम चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाईले सङ्गीत गर्नुभएको छ, त्यसमा पनि यसमा त उहाँले भोकल पनि दिनुभएको छ। एकदम अर्जुन दाईसँग गाउन पाउनु मेरो लागि एकदम खुसीको कुरा हो। त्यही भएर अनि सबै टिम एकदम रमाइलो लागिरहेछ।
के छ दुई हिरोइनहरूको कुरा आइरहेछ होइन, कन्फ्युज हुन्छु म अहिले पनि है, को प्रिन्सी को प्रिज्मा? म भनौँ प्रिज्मा
म त कन्फ्युज भइरहेको छु अहिलेसम्म, बिहानदेखि सँगै छु।
प्रिन्सी।
प्रिन्सी, ए झुक्किरहेको छु म भनिरहेको थिएँ नि है। ल के छ अहिलेको यो सुटिङ कस्तो भइरहेछ यो गीत?
एकदम रमाइलो भइरहेछ, बिहेको माहौल जस्तो बनाइरहेछौँ होइन, भगाएर लाने, जन्ती लिएर आउने टाइपको सिक्वेन्सहरू राखेको छ, एकदम रमाइलो भइरहेछ सुटिङ।
कस्तो आफै भाग्नुपर्ने अवस्था जस्तो देख्नु भएको छ कि छैन?
होइन होइन, त्यो त्यस्तो कथाले मागेर मात्र हो।
कथाले मागेको छ होइन, कस्तो पाइराख्नु भएको छ अहिले?
हजुर। एकदमै रमाइलो लागिरहेछ, सबैजना मजाको हुनुहुन्छ, हजुर टिममा सबैजना फ्रेन्डली हुनुहुन्छ, त्यही भएर हामीलाई काम गर्न गाह्रो भइरहेको छैन।
तपाईँहरूको हाइट पनि उत्रै छ क्या
उत्रा उत्रै नै छ।
है? धेरैजना झुकिनुहुन्छ जस्तो म झुकिरहेको छु। अब चाहिँ यता प्रिज्मा, प्रिन्सी प्रिज्मा अहिले पनि झुकिरहेको छु म।
प्रिन्सी यता, प्रिन्सी यता। हजुर
लोकराज दाई पनि झुकिनु भएको थियो।
एकदम एकदम म अब कुन चाहिँ जेठी कुन चाहिँ कान्छी भनेर होइन, बिहान हिजोसम्म चाहिँ कपडाबाट छुट्याउँथेँ, अहिले पनि कपडा यसो हेरेर कुन चाहिँ हो कुन चाहिँ भन्छु होइन, अनि ऊ चाहिँ जेठी ऊ चाहिँ कान्छी भन्ने पत्ता लगाएर अहिले चाहिँ
को जेठी को कान्छी लु भन्नु त तपाईँ?
ऊ जेठी ऊ कान्छी।
ए हो, अहिले चाहिँ ठ्याक्कै थाहा हुनुभएको छ।
हजुर।
बिहानदेखि छु त, अनि बिहानै न 3-4 दिनदेखि सँगै छु फेरि, त्यो भएर पनि हो।
ड्रेसको कलर।
निरन्तर हुनुहुन्छ। के छ पछिल्लो समय त अब दिदीबहिनीको जोडी एकदमै हिट भइरहेछ होइन, सिनेमामा अफर आएछ कि छैन दुईजनालाई नि लिएर चलचित्र बनाउने कुरामा?
अलिअलि त आएको थियो, तर अहिले चाहिँ अलिक सोच छैन हाम्रो मुभीतिर, मुभी इन्डस्ट्रीमा टेक्ने, बिस्तारै यतै गर्दैछ।
के छ, के कारणले रोक्छ त मुभी इन्डस्ट्रीमा आउनको लागि प्रिन्सी र प्रिज्मालाई के कारणले रोक्छ?
रोक्छ के कारणले भन्दा पनि अब अलिकति आफैमा कन्फिडेन्ट एउटा बिल्डअप गरे पछाडि मात्र जाउँ भनेर नै।
अफर त आइरह होला।
अलिअलि, त्यस्तो धेरै नभनौँ, अलिअलि।
कस्तो खालको गर्न मन छ? ट्विन्स गर्ल नै भएको चाहिँ अभिनय गर्न मन छ कि धेरै म्युजिक भिडियोमा त्यो कथा पनि आइरहेछ होइन, कस्तो कस्तो गर्न मन छ त सिनेमा चाहिँ?
अब यस्तै भन्ने त छैन, अब राम्रो भनौँ न,
राम्रो भन्नाले हुन्छ नि त तपाईँहरूलाई
दुईजनालाई मिल्ने खालको। ए ट्विन्स नै देखाउन चाहिँ, एज अ ट्विन्स नै चाहिँ आउन मन छैन मुभीमा, तर अलि राम्रो, त्योभन्दा फरक किसिमको केही कथावस्तु होस्।
पक्कै पनि हेरिराख्नु भएको दर्शक मध्येमा एकजना निर्माता पर्नुहुन्छ, त्यो डेफिनेटली रूपमा गर्नु होला होइन। के छ लोकराजजी, अब फर्स्ट टाइम मैले चाहिँ गीतकार पनि सुटिङमा आएर यति मजा गरिराखेको देखेको चाहिँ तपाईँ मात्रै है।
होइन, म मेरा प्राय गीतको सुटिङ म रेकर्डिङदेखि मिक्सिङ मास्टरिङ र सुटिङसम्म नै म मेरो गीतमा चाहिँ हिँड्छु, किनभने त्यो मेरो कहिलेकाहीँ म नहुँदाखेरि मेरा शब्दहरू उच्चारणमा बिग्रिए पनि मैले पाउने हुनाले म रेकर्डिङमा पनि जान्छु, मिक्सिङमा पनि जान्छु, प्लस गीत सङ्गीतको अब म्युजिक भिडियो गर्ने बेला चाहिँ सिटिङदेखि लास्ट प्याकअपसम्म चाहिँ बस्ने गर्छु। यो मेरो आफ्नो सम्पत्ति पनि हो, मेरो आफ्नो सन्तान पनि हो, त्यो सन्तान कस्तो बन्छ भन्ने मलाई चाहिँ त्यो हिसाबले हिँड्ने गर्छु। र एउटा त्यो कारण, अर्को चाहिँ अलिकति गीत सङ्गीतसँग नजिक छु, एक्टिङसँग नजिक छु, क्यामेरासँग नजिक छु, त्यहाँ म सिक्न पनि पाउँछु होइन, आर्टिस्टको एक्सप्रेसन पनि हेर्न पाउँछु, त्यो हिसाबले पनि नजिक हुने गरे। यसमा चाहिँ फेरि मलाई मेरो गायिका बहिनीले अलिक बढी नै जिम्मेवारी काँधमा हालिदिनु भयो कि, मलाई ड्रेस बनाउनुदेखि लिएर टिम बनाउनुदेखि लिएर होइन, अब डिरेक्टर को लिने एक्टर को लिनेसम्मको काममा हालिदिनु भयो। हालिदिइसके पछाडि त्यो जिम्मेवारी वहन गर्नको लागि पनि म बिहानैदेखि सँगै छु। अर्जुन तिवारीको team, camera crew member team, Kaji Shrestha आफै राम्रो कोरियोग्राफर डिरेक्टर उहाँको टिम, योभन्दा अगाडि नैना रेशम यही टिमसँग गर्नुभएको थियो उहाँहरूले, त्यो देखेर पनि मैले यही टिमसँग गरौँ भनेर सल्लाह गरेँ। त्यो हिसाबले चाहिँ हो, अब आफ्नो सिर्जना राम्रो बन्छ कि बन्दैन भन्ने चाहना त हुन्छ नै, चासो पनि हुन्छ नै। त्यसमाथि फेरि अब उनले नै जिम्मा दिएर दाइ लौ न दाइ कसरी गर्ने भनिसके पछाडि यो मेरै कमाउनमा चल्यो भने जस्तो भयो कि, त्यसपछि त्यसले गर्दा पनि हो।
अब गायक तथा सङ्गीतकार अर्जुन पोखरेल हुनुहुन्न, आज गीतकार हुन्छ, गीतकारले पनि गाउनुहुन्छ, गायिकाले पनि गाउनुहुन्छ, कस्तो रहेछ गीत?
यसो छ, म चाहिँ गायक त गायक हो, तर एक्लै एक्लै सुन्ने एक्लै गाउने गायक हो कि। अब यो
अहिले पनि क्यामेरा पर्सन हुनुहुन्छ, म मात्र छु, दुईजना
तर करोडौँ दर्शकहरूको माझ जाँदैछ। म गायक होइन, म गीतकार हुँ, तर गीतकारले पनि गुनगुनाउन चाहिँ सक्छ है। बाजा बजाउँदै प्यारी बाजा बजाउँदै,
बाजा बजाउँदै प्यारा बाजा बजाउँदै,
बाजा बजाउँदै प्यारी बाजा बजाउँदै,
बाजा बजाउँदै प्यारा बाजा बजाउँदै,
लैजान्छु तिमीलाई जन्ती नचाउँदै,
जानै पर्ने र माइती रुवाउँदै, जानै पर्ने के छ र माइती रुवाउँदै।
जानुपर्छ, कहाँ हुन्छ, जानुपर्छ। हाम्रो गीतको चाहिँ बोल जाने।
जानै चाहिँ पर्छ है, माइती रुवाए पनि नरुवाए पनि होइन।
ज्वरो आएको भएर मेरो चाहिँ घाँटी अलिकति मिलाएर सुनिदिनु होला। अनि
कसरी मिलाउने, काटकुट बनाउने कि के गर्ने?
सुन्दाखेरि मेरो घाँटी ज्वरो आइरहेछ भनेर।
मलाई त डर के लागिरहेको थियो भने उनी गायिका हुन्, गीत उनको पनि भइरहेछ, ज्वरो आएर थलिरहेछ।
अनि
अब सुटिङ हुन्छ कि हुन्न, मलाई त सबै चिज म्यानेज गरेँ नि त, अब सुटिङ नै हुन्छ कि नै भन्ने तनाव थियो कि।
आज उठेर आएको सुटिङ भनेर।
तर के अर्को फेरि कन्फिडेन्स थियो भने गायिका नभए पनि मसँग आर्टिस्टहरू सब छन्, क्रु मेम्बर छ, म्यानेज गर्छु भन्ने चाहिँ थियो। तर आउनुभयो, अहिले चाहिँ राम्रो भएको छ, खुसी हुनुहुन्छ।
के छ दुईजना चाहिँ अब सँगैभरि सधैँभरि यो म्युजिक भिडियोमा सँगै रहने, फाल्टो फाल्टै त गर्नु भएको छैन होला तपाईँहरू?
छैन, हाम्रो सोच पनि छैन छुट्टिएर काम गर्ने। हामी सँगै अगाडि आएको, त्यही भएर पछिसम्म पनि सँगै नै गइराख्ने।
मैले थपिहाल्छु, एउटा मेरो राम्रो लभ सङ छ कि, अनि छुट्टै गर्ने हो भनेको नगर्ने भनिहाल्नु भयो।
होइन, नगरौँ, सँगै नै यो इन्डस्ट्रीमा पाइला टेकेपछि अगाडि पनि सँगै नै जाउँ भन्ने हो हाम्रो।
सँगसँगै हामी सँगसँगै घर पनि सँगसँगै हुन्छ कि क्या हो पछि
हजुर, त्यो त अब फ्युचरको कुरा, भविष्यको कुरा कसलाई थाहा छ र।
है?
हजुर हजुर,
अहिले थाहा छैन होइन, भविष्यको कुरा के थाहा हुन्छ, तर पनि अब भर्सक चाहिँ एउटै घर परिदियोस् होइन।
खोइ अब त्यो त हेरौँ कहाँ जुरेको छ।
कतै टाढा जानुपर्ने हो भने त दुईजनालाई छुट्टिन गाह्रो पनि हुन्छ होला होइन?
त्यस्तो छुट्टी नै गाह्रो पनि हुँदैन, त्यो त अब जानै पर्ने हो नि त एक दिन न एक दिन त।
होइन, त्यस्तो
अनि त्यस्तो गाह्रै भन्ने चाहिँ हुँदैन, तर अब दिदीबहिनी सँगै अब एकै दिन जन्मेको त्यो माया भन्ने चिज त छँदैछ नि।
अट्याचमेन्ट छुट्टै छ, तर अब पछि छुट्टिएर जान्छ भनेर ला मलाई पीडा हुन्छ भन्ने चाहिँ छैन। अब दिदी जाँदैछ भन्ने चाहिँ हुन्छ, तर पनि ला बस्नै नसक्ने हो भन्ने चाहिँ हुँदैन, छैन।
त्यस्तो चाहिँ छैन हाम्रो।
दिदी जाँदैछ भनेपछि पक्कै पनि अब चाँडै केही हुँदैछ तर्खर होला,
जानेवाला छ, होइन, इन सेन्स कि दिदी पनि जानै पर्छ, बहिनी नि एक दिन जानै पर्छ नि त।
जानेवाला जानै पर्छ।
ए यस्तो हो, खासमा यो गीत बजिरहेछ नि, उहाँहरूलाई यो इन्सपायर पनि गरिरहेको कि बाजा बजाउँदै भने होइन, त्यस्तो केही होला,
रहर पनि जागोस् भन्ने होला नि होइन, केही रहर पनि जागोस्।
बाजा बजाउँदै होइन, त्यस्तो केही होला भन्ने होला।
पक्कै पनि। यो गीत चाहिँ कस्तो पाउनु भएको छ त? कस्तो छ? सधैँ गरिराखेको गीतहरूभन्दा केही फरक छ या त केही त्यस्तो केही अर्थ राख्छ, विशेष अर्थ राख्छ तपाईँहरू म्युजिक भिडियोमा गरिराख्नु भएको छ दुईजनाको लागि?
फरक त छ नै, अब गायक गायिका नै फरक हुनुहुन्छ होइन। हामीले सधैँ गर्नेबाट प्याटर्न पनि छुट्टै छ, एकदम नाचो नाचो खालको गीत छ, राम्रो छ। अब चाँडै नै आउँदैछ, सबैजनाले सुनिदिनुहुन्छ भन्ने आशा राखेको छ।
के भन्नुहुन्छ, केही फरक छ तपाईँको लागि?
अब फरक त अब गीतै फरक हो होइन, अरू ऊहरूभन्दा टिमै फरक हो। नैना रेशमकै टिम हो, तर पनि टिम इन अ सेन्स कि हाम्रो गायक गायिका त फरक भइहाल्नु भयो।
अडियो पार्ट चाहिँ फरक हो है।
हजुर हजुर, अडियो पार्ट त फरक भइहाल्यो। अरू त अब त्यही हो, डान्स त्यही हो होइन, गर्ने काम त्यही हो, जे होस् त्यस्तै हो भनौँ न।
फरक छैन। सिनेमामा आउन टाइम लाग्छ भनिसक्नु भएको छ, त्यतापट्टि यो त्यो पार्टै क्यान्सल भइसक्यो होइन, अब के होइन? अब के छ सुजाताजी, अब ब्याक टु ब्याक आउनुहुन्छ गीत लिएर कि के छ? पहिलो गीतले नै अलिकति थन्क्याउने हिसाबले बस्नुभयो कि होइन, लगानीको हिसाबले पनि अब यस्तो स्टार कास्टहरू लिएपछि त पक्कै पनि हाई कास्ट बजेट निक्लियो होला होइन, गीतकार पनि राम्रै हुनुहुन्छ, सँगै हुनुहुन्छ, अब धेरै लिनुभयो होला उहाँले पनि होइन?
म
अलिकति म थपिदिइहाल्छु, यो उनको चाहिँ कमब्याक हो वास्तवमा। योभन्दा अगाडि एल्बम गरिसकेर सिनेमा गरिसकेर बसेकी बहिनीलाई यो कमब्याक गर्नलाई आउनु पऱ्यो भनेर आएकी हुन्। बाँकी त के के भन्छन् उनले भन्छन्,
हजुर, यो चाहिँ मेरो फर्स्ट सङ चाहिँ होइन, मैले धेरै पहिला एल्बमहरू गरेको थिएँ। अनि मैले वर्षैपछि तिजको सङहरू र तिहारको सङहरू पनि ल्याइ नै रहेको छु। अनि अहिले चाहिँ अब यो मेरो छुट्टै मेरो सोलो सङ अब भनेर चाहिँ आएको थिएन, 2 वर्ष भएको थियो। अनि त्यही भएर अब चाहिँ म कमब्याकको हिसाबले आएको भएर अब विश्राम लिने त चान्सै छैन। अब म कन्टिन्यू अब नेपाली गीत सङ्गीतमा नै आइरहनेछु।
रेसमा जाने
दर्शक
केही गरौँ भन, ज्वरो आइरहेछ होइन, अप्ठ्यारो भइरहेछ,
ज्वरो आइरहेको छ, एन्टिबायोटिक खाइरहेको छु।
के भन्छ कोरोना चाहिँ नआओस् फेरि होइन।
आछ्यु गरिदियो हजुरको अगाडि।
तर्साउने मान्छेलाई त्यतिकै।
तर्साउनु पाइन्छ। अनि
अब के छ, अब यो गीत पछाडि लगातार हुन्छ कि अरू ग्याप राख्नुहुन्छ?
अब चाहिँ ग्याप चाहिँ गरिँदैन। अब चाहिँ यो एकदम म धेरै पछि कमब्याकको हिसाबले नै यत्रो रिच आर्टिस्टहरू मतलब पुरा भव्य भव्य सेटमा भव्य रूपले आइरहेको छु। हामीहरू सबैजनाले उहाँहरूले एकदम मेहनत गर्नुभएको छ, म त हेरि नै रहेको छु। अनि त्यही भएर अब चाहिँ यो गीत पछाडि चाहिँ म निरन्तर वर्षै पछि वर्षमा एउटा मात्र भने पनि
हिट दिन्छु, अरू बाँकी जति गाए पनि भयो
जति गए पनि भयो।
एउटा मात्र भने पनि आफ्नै लिएर आइरहन्छु भन्ने हो।
ओके, के छ अब दुईजनाकोलाई नै यहाँ जोड्न मन लाग्यो होइन, जोडी पनि राखेको छु।
अब प्लान के छ, वर्षमा कतिवटा म्युजिक भिडियो गर्ने होइन?
त्यस्तो यतिवटा गर्छु नै भन्ने होइन, राम्रो गीत आयो भने त डेफिनेटली हामीले गर्छौँ त्यो त।
कति घन्टासम्म काम गर्नुभएको छ म्युजिक भिडियोकै काम गर्दाखेरि तपाईँ?
ओके, सुटमा त बिहान 5 बजीसम्म नै गरेका छौँ, बिहान 8-9 बजेबाट भोलिपल्टको 5 बजीसम्म पनि गरेका छौँ।
के सहज छ कलाकारिता, सहज छ त त्यो हिसाबले?
भन्दा पनि अब हामीलाई चाहिँ हामी चाहिँ रमाउँदै काम गर्नेमा पर्छौँ, त्यही भएर हामीलाई माहौल पनि रमाइलो नै लाग्छ, त्यही भएर थकान लागे जस्तो कति धेरै भएको प्याकअप भए पनि हुन्थ्यो जस्तो चाहिँ कहिले पनि फिल भएन। त्यही भएर सहज छैन त भन्दैनौँ हामी, सहजै लाग्छ हामीलाई चाहिँ।
यसैमा रमाउँछौँ।
अब अहिलेको गीत चाहिँ डान्सिङ नम्बर छ, तपाईँहरूलाई कुन चाहिँ, अब दुवैजनालाई सोधेँ होइन, कुन चाहिँ गीत गर्न सजिलो हुन्छ, स्याड लिपसिङ गर्न या त डान्सिङ गर्न? डान्सिङ गीतहरू होइन, कुन चाहिँ रमाइलो हुन्छ अभिनय गर्दाखेरि?
गर्न त डान्सिङ गीतै हुन्छ, किनकि स्टोरी बेस्ड चाहिँ अलिकति गाह्रै हुन्छ जे भन्दा पनि होइन। ट्याक्क जुन कथाले जे मागेको छ त्यो ट्याक्कै दिनलाई पनि गाह्रो हुन्छ नि त। डान्सिङमा त एक्सप्रेसन दिने हो, डान्स गर्ने हो, त्यही भएर अलिकति कथावस्तु समेटिएको गीत चाहिँ अलिकति गाह्रो हुन्छ गर्नलाई। हजुर सेम हो, स्टोरी बेस्ड अलिकति इमोसनल गीत छ भने चाहिँ अलिकति गाह्रो। हामीले चाहिँ अहिलेसम्म एउटा मात्रै स्याड सङ गरेको छौँ, सुन्दर नयन। सबै अरू डान्सिङ गीत हेरिकन चाहिँ सुन्दर नयन मेहनत पनि धेरै नै लागेको थियो त्यसमा, अनि फर्स्ट भयो धेरै नै आएको थियो त्यो भएर।
अप्रिसिएसन पनि धेरै आएको थियो।
ओके, तपाईँहरूको यो बाजा बजाउँदैछ नि, लिएर आइराख्नु होला, घन्काउँदै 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 होइन, निरन्तर रूपमा। तपाईँहरू सबैले समय दिनुभयो, सुटिङको बिचबाट हामीले टपक्क कलाकार लिएर आएछौँ होइन। लोकराजजी, तपाईँको गीत एकदम सफल रहोस्, एज अ गीतकार तपाईँ सफल हुनुहुन्छ, अझै सफल हुँदै जानु होला। सुजाताजीको अझै नयाँ नयाँ गीतहरू सुन्न मौका पाऊँ।
सुजाताको चाहना के अरे भने, उनको चाहना चाहिँ लोकराज दाईभन्दा अगाडि तिमीले पराई ठानेपछिबाट, रूपै मोहनीबाट, मर्चुबरुबाट, के केबाट चिनिनु भएको छ। दाई अब तपाईँको नयाँ गीत कुन भने बाजा बजाउँदैबाट चिनिनु होला भनेर मलाई चाहिँ भन्दैछिन् भनेको त्यो कामना पनि गरिरहेछिन्। बहिनीको कामना लागोस्, हामी सबैको टिम राम्रो बनाएको छ, राम्रो टिमले गरेको काम पक्कै रुचाउनु हुनेछ, राम्रो हुनेछ भन्ने आश गरेको छु। यो समय निकालेर तपाईँहरू आइदिनु भयो, हामीले दिनुभन्दा पनि आइदिनु भयो। यो गीतको बारेमा, हाम्रो अभिनयको बारेमा, टिमको बारेमा जुन प्रचार प्रसारको लागि सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद तपाईँको सबैलाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।